पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्र्तगतका 10वटा विषयगत समिति पनि स्वत विघटित भएका छन्। संसद विघटनसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खोसिएको छ। तर सचिवालयले उपलब्ध गराएको सवारी साधन भने सभापतिहरूले अझै फिर्ता गरेका छैनन्। सरकारले प्रतिनिधि सभा विघटन गरेको आइतबार 42 दिन पुगेको छ। प्रतिनिधि सभा विघटनसँगै प्रतिनिधि सभाका सदस्यहरूको सांसदका हैसियतले सरकारले उपलब्ध गराउँदै आएका सेवा सुविधा पनि खोसिएका छन्। तर प्रतिनिधि सभा अन्र्तगतका 10वटा विषयगत समितिका सभापति मध्ये 9 जना सभापतिहरूले अझै पनि सभापति भए वापत सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। विघटित प्रतिनिधि सभा अन्र्तगतका समितिका सभापतिहरूमा उद्योग समितिको सभापति राष्ट्रिय जनता पार्टीले, लेखा समितिको सभापति नेपाली कांग्रेसले पाएको थियो। बाँकी 8वटा समितिका सभापति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले लिएको थियो। पार्टीभित्रको आन्तरिक किचलोमा दुई समूहमा विभाजित भएका सत्तारूढ दलका कसैले पनि गाडी फिर्ता गरेका छैनन्। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेल, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव, कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती र सार्वजनिक लेखा समितिका सभापति भरत शाहले संसद विघटनको 42 दिन पुगिसक्दा पनि सुविधामा पाएको गाडी फिर्ता गरेका छैनन्। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले 9वटा समितिका सभापतिहरूले अझै पनि गाडी सुविधा प्रयोग गरिरहेको जानकारी दिए।
यो सवारी सुविधा चाहिँ एकजना माननीय निरुपालले मात्रै 10 गते फर्काउनु भएको छ, पुसको 10 गते नै। अब अरूले फर्काउनु भएको छैन अहिलेसम्म।
महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले भने पुस 10 गते नै गाडी फिर्ता गरेको सचिवालयका प्रवक्ता डाक्टर पाण्डेले बताए। प्रतिनिधि सभा विघटन भएपछि पनि सोही सभा अन्र्तगतका विषयगत समितिका सभापतिको हैसियतले गाडी प्रयोग गर्ने पूर्व सभापतिहरू कोही सरकार विरुद्धको आन्दोलनमा समेत सक्रिय छन्। संघीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालय सहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्दछ। समितिका सभापतिहरूले राज्यमन्त्री सरहको सुविधा प्राप्त गर्दछन्। अहिले पूर्व सभापतिहरूले नियमित रूपमा सेवा सुविधा नपाए पनि गाडीको दुरुपयोग भने गरिरहेका छन्। दुईवटा चालक, स्वकीय सचिव लगायत पदाधिकारीले पाउने सम्पूर्ण सुविधाहरू पुस 5 गतेदेखि नै रोकिएको छ। गाडी फिर्ता नगर्ने पूर्व सभापतिहरूले ड्राइभर र तेलको खर्च भने आफै बेहोरिरहेका छन्। प्रतिनिधि सभा विघटन भएकाले सांसद वा विषयगत समितिका सभापतिको हैसियतले सचिवालयले उपलब्ध गराएको सुविधा प्रयोग गरिरहेर पूर्व सभापतिहरूले दुरुपयोग गरेको सचिवालयका प्रवक्ता पाण्डेको भनाइ छ।